स्वस्थानी माताको मन्दिर छ। पुस 22 गतेदेखि सुरु भएको स्वस्थानी व्रतकथा र माधव नारायण मेला अहिले साली नदीमा चलिरहेको छ। स्वस्थानी माताको दर्शन तथा मेला भर्न जानेहरूका लागि मेला महँगो मात्र छैन, ढाडै सेक्ने हदको छ। दर्शकवृन्द, 2 समोसा, 1 कचौरा तरकारी र 2वटा जेरी मात्रै खानेले 300 देखि 400 रुपैयाँसम्म बुझाउनु पर्छ। पार्किङ र शौचालय पनि सशुल्क नै छन्। उपभोक्ताको ढाड सेकिने गरी अहिले साखुमा लुट चलिरहेको छ। विशेष चाडपर्व, मेला आदिमा स्थानीय सरकार आफैले कतिपय सुविधा दिनुपर्ने हो, तर स्थानीय सरकार लुटमा समेत मूक दर्शक बनेको छ। हेरौँ यो विशेष रिपोर्ट।
काठमाडौँको शङ्करापुर नगरपालिकामा अवस्थित साली नदीमा स्वस्थानी व्रत कथा तथा माधव नारायण मेला चलिरहेको छ। तर मेला आसपासमा राखिएको खाजाघर, पार्किङ, शौचालय आदिमा व्यापारीहरूले चर्को मूल्य असुलेर धार्मिक क्षेत्रमा लुट मचाइरहेको गुनासो बढेको छ। सामान्य खाजाको समेत चर्को मूल्य तिर्नु परेपछि एक श्रद्धालु परिवारले व्यापारीसँग आक्रोश पोखेको र प्रहरी समक्ष नै गुनासो गरेको भिडियो नै भाइरल भइरहेको छ। यो भिडियो हेर्नुहोस्।
तर यहाँ यति हो, यसमा एउटा
खाजाको सेट यति हो सर। खाजाको सेट
यहाँ भएको यति हो। कति लियो पैसा? यसमा एउटा पापड छ, एउटा समोसा हालेको, दुईटा समोसा हालेको, एउटा समोसा हालेको, पहिला एउटा समोसा हालेको मारेको समोसा हो।
मूल्य चर्को भएको गुनासो गर्ने व्यक्तिहरूले पुरी, तरकारी, अचार, समोसा खाएका थिए, तर व्यापारीले 900 रुपियाँको बिल थमाएपछि उनीहरू आक्रोशित भएका हुन्। त्यस्तै अर्को एक 4 जनाको समूहले 5 सादा रोटी, 2 सादा नान, 4 राजमा तरकारी र दही खाएका थिए, तर व्यापारीले 1600 रुपियाँ तिर्नु भनेपछि खाजा घरभित्रै बबन्डर नै मचियो।
यो अत्याधिक हो।
लुट होइन, हेर्नु होइन,
बिल बनाऊ। अहिले म पुलिसकोमा गएर अहिले म आज म दिनभरि टाइम दिन्छु। यस्तो लुट हो यो।
अनि 1500 मान्छेले त 500 बसेर हुन्छ।
लिन्छ, हामीले त्यस्तो गरेको छैन।
ल 70 यसको कति लिन्छ?
ल हिसाब गरेर लियो नि त, हिसाब गरेर लियो, हिसाब गरेर लियो।
ल राजमाको 80, यो दहीको कति हो?
50 रुपियाँ।
50 रुपियाँ है। यो चारवटा खाछ, हामीले यो चारवटा खाछ हो, चारवटा सुक्खा रोटी खाछ, दुईटा नान खाछ, पाँचवटा सुक्खा रोटी खाछ, दुईटा नान खाछ, अनि अचार अलिकति राखिदिएको छ, आलु त्यो दुई पिसको छेउमा राखिदिएको थियो। अहिले बिल चारवटा भनेको हामीले चारवटाको भनेको 1600 बिल भन्दै आयो भाइ।
यी त केही प्रतिनिधि घटना मात्रै हुन्। अहिले दैनिक हजारौं श्रद्धालुहरू साली नदी आसपासका क्षेत्रमा खाजा नास्ता खाने क्रममा चर्को मूल्यको मारमा पर्ने गरेका छन्। मेला अवधिका लागि खुलेका यी खाजाका स्टलहरूमा मूल्य सूची पनि टाँगिएका छन्, तर खाजाको दर पसलै पछि फरक छन्। यी दर रेटहरू हेर्नुहोस्। अस्वाभाविक मूल्य देखिने दर रेटमा चियाकै प्रति कप 40, पानी 40, जेरी प्रति पिस 40, समोसा 40, सुक्खा रोटी प्रति पिस 40 रुपियाँ तोकिएको छ। त्यसबाहेक पुरी तरकारी सेट, सेल तरकारी सेट, समोसा तरकारी सेट लगायतका खाजाको चर्को मूल्य राखिएको छ। एकजनाले तरकारी, जेरी, समोसा र एक कप चिया पिउँदा सामान्यतः 300 रुपियाँ खर्च गर्नुपर्छ। अलि आड हुने गरी खाजा खाने हो भने 500 देखि 700 रुपियाँसम्म खर्च हुन्छ। धुलो, फोहोर, अस्तव्यस्त र बासी खाजामा यस्तो चर्को मूल्य असुली खुलियाम भइरहेको छ। सामान्यतः 150 रुपियाँमा राम्रो शाकाहारी खाना नै पाइन्छ, तर यहाँको मेलामा खाजामै 400-500 रुपियाँ खर्च गर्नुपर्ने बाध्यता छ।
360 भनेको 50मा दियो।
दियो। के के रहेछ 360?
रोटी, आलु।
कतिवटा रोटी?
चारवटा।
यो त 5 स्टार भन्दा पनि बढ्ता भइगयो नि भाइ। यस्तो यस्तो
यहाँ सेटको कुरा गरे, यहाँ सेटको हेर्नु न।
त्यसै आएको हो तिमीहरूलाई पैसा। पर्छ अरे। कस्तो हेर्नु त, तिर्ने मान्छेलाई।
60 भने होइन, यो एउटा तरकारी हो। 60 लिने खालको।
हेर्नु, चना यति नै खाएको कि हामीले। त्यो चारवटा मसलाको 60 रुपियाँ पर्छ।
व्यापारीको तर्क, जग्गाकै भाडा 4 लाखसम्म बुझाउनु पर्छ। श्रद्धालुहरूको गुनासो आएपछि हामीले व्यापारीलाई चर्को मूल्य किन लिएको, यो धार्मिक स्थलमा श्रद्धालुहरूमाथि लुट भएन र भनी सोधेका छौँ। उनीहरूको तर्क छ, एक महिनाका लागि जग्गा लिजमा लिएका हौँ र 4 लाखसम्म बुझाउनु पर्छ, त्यसैले श्रद्धालुबाट खाजाको मूल्य बढी लिनुपर्ने अवस्था छ।
यो जग्गा धनी चाहिँ भाडा अलिक महँगो लिएको कारणले पनि अब हामीले चाहिँ अलिकति कुनै बेला अब कम्प्रोमाइज गरेर खुवाउनु पर्ने हुन्छ कस्टमरहरूलाई।
कति पैसा कति पैसा तिर्नुभयो?
अब त्यो हजुर भाडा 3 लाख छ सर यसमा।
3 लाख है?
हजुर।
एक महिनाको?
हजुर।
अनि त्यही भएर चाहिँ तपाईँहरूले अब यो बेच्ने सामानहरू पनि अलिक
हजुर, अलिक भाउ बढी लिएको हो, त्यति हो, बाध्यता भएर।
पहिला टिकट काट्छ होइन, टिकट काट्ने बेलामा 2-2 हजार टिकट काट्छ, पर्ने बेलामा चाहिँ पऱ्यो भने चाहिँ 20,000।
22,000 पर्छ सुरुमा 30 रुपियाँको एउटा।
22,000। सबै चिज महँगो छ नि सर।
पार्किङ र शौचालय प्रयोगमा समेत श्रद्धालु मारमा। खाजामा मात्रै होइन, श्रद्धालुहरू पार्किङमा समेत ठगिरहेका तथ्य फेला परेका छन्। पार्किङ शुल्क बाबत मोटरसाइकलको प्रति घण्टा 30 र गाडीको प्रति घण्टा 100 रुपियाँसम्म बुझाउनु पर्छ। सामान्यतः 2-3 घण्टा मन्दिरमा खर्च।